यो भिडियोको सुरु चाहिँ यहाँबाट हुन्छ। अन्तिम हेर्नुभयो भने यहाँहरूलाई पनि ओहो भन्ने लाग्न सक्छ। यी चेली हुन् झापाकी मुना सोरेन। लामो समय काठमाडौँ बस्नुभएछ, अहिले चाहिँ झापामै आउनुभएको रहेछ। अरूकै घरमा बसेर पढ्नुभएछ काठमाडौँमा। उहाँभित्र एउटा अद्भुत क्षमता चाहिँ मिठो गीत गाउनु हुँदो रहेछ।
चाँदनी रातमा जुनको किरण सरे तिमी आए।
मैले भिडियो त बनाएँ, तर उहाँको भविष्य बनाउन सक्छु कि सक्दिनँ मेरो मनमा लागिरहेको छ। र यो भिडियो आज मैले यस कारणले पनि पोस्ट गर्दैछु। अन्तिममा अनिवार्य हेर्नुहोला। मेरो नाम भाग्य न्यौपाने, काम चाहिँ अरूको भाग्य चम्काउने।
कहिले भेट होला हे राजी यो जिन्दगानीमा।
मन परो काठमाडौँ लिएर आउनु भन्नुहुन्छ भने मुनालाई आजै म यो भिडियोमा अन्तिममा हेर्नुहोला है। तपाईँहरूको कमेन्ट पहिले गर्नुहोला, लाइक गर्नुहोला अनि स्वर सुनिदिनु होला है त।
तिम्रो याद आयो पल पल तिम्रो याद आयो, यो मन मान्दैन बहार सँगै उठ्यो मन किन थाम्दैन।
तपाईँ त कुदेर ल एकैछिन बस्नु ल, तपाईँ त छिटो हिँड्नु हुँदो रहेछ त नि। अलिकति यहाँ उज्यालोसम्म जाउँ ल अलिकति। अनि कस्तो कस्तो गीत गाउनुहुन्छ?
म खास गरी क्लासिकल,
क्लासिकल खालको हो?
हजुर यस्तै क्लासिकल टाइपकै गाउँछु।
हो ल ठिक छ।
हजुर।
यहाँ अलिकति यता आउनुहोस् त। ल अब तपाईँलाई अलिकति यता है, यहाँ अलिकति चाहिँ मैले यसरी गर्दै अब मलाई अर्को गीत कुन सुनाउनु भने दिलमा बस्ने गीत। तपाईँको मैले अघि दुई चारवटा रिल्स पनि खिचेको छु, साह्रै मिठो गाउनुहुन्छ होइन। अब यस्तो सुनाइदिनुहोस् कि अरे भन्ने खालको, अघि गाएको गाउँदा पनि केही छैन।
तारे तारको बाइलाए नि मेरो यात्रा रोकिन्न, तारे तारको बालाए नि मेरो यात्रा रोकिन्न, हातकेलाले सूर्यलाई कहिल्यै पनि छेकिन्न, हातकेलाले सूर्यलाई कहिल्यै पनि छेकिन्न, कति जल्छु आरिसले
है है
अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
खुट्टा तान्दै गर। साह्रै मिठो। अनि यत्रो समय कहाँ हराउनु भएको थियो तपाईँ नानी? अनि तपाईँ झापा घर बस्ने चाहिँ कहाँ कहाँ बस्नुभएको थियो यत्रो समय? अहिले त सामाजिक सञ्जाल फेसबुकतिर टिकटकतिर तपाईँहरू जस्तो राम्रो गाउनेलाई त काहीँ न काहीँ बाटो खुलिरहेको छ, तपाईँको चाहिँ किन यत्रो समय खुलेन त?
पहिला बसाइ चाहिँ मेरो काठमाडौँमा थियो।
हजुर
सानैदेखि यहाँ चिनेकै यता पाण्डेहरू बस्नुहुन्छ। यो गाउँै अब सबै पाण्डे पाण्डे भएर ठाउँको नामै पाण्डे चोक छ।
हजुर।
उहाँहरू चाहिँ अलिक माथिसम्मै हुनुहुन्छ। अनि यता घरको आर्थिक अवस्थाले गर्दा पनि यहाँ उहाँ देवी पाण्डेज्यूको जेठी छोरीकोमा बसेर म त्यहीँ पढेँ, काठमाडौँमा त्यहीँ बसिरहेको थिएँ।
ए तपाईँ भनेपछि घरमा नभएर घरको अवस्था कमजोर भएर अरूकोमा बसेर पढ्नुभएको।
हजुर हजुर, अरूकोमा। हजुर, मैले 12 क्लियर गरेँ।
कतिसम्म पढ्नुभयो? भनेपछि पढाउन नै घरको अवस्था कमजोर छ भनेपछि गीत रेकर्ड गराउन त सम्भवै भएन।
हजुर।
अनि स्वर चाहिँ यति मिठो रहेछ त कि नराम्रो हो? दर्शकले के भन्नु होला नानी तपाईँको स्वरलाई?
अब उहाँहरूको इच्छा, उहाँहरूको इच्छा।
हो, नराम्रो भन्नुभयो भने
हजुर, म फेरि प्रयास गर्छु।
प्रयास गर्छु।
हजुर,
गाउने चाहिँ कतिको रहर छ?
गाउन त एकदम धेरै नै छ।
आफ्नै गीत बजारमा आइदिए कस्तो लाग्छ?
हजुर, धेरै सोच छ त्यस्तो पनि, तर अहिलेसम्म आएको छैन होइन। अब साथ सपोर्ट माया नपुगेर हुन नि सक्छ।
तपाईँको त्यस्तो धेरै भिडियोहरू पनि आएको छैन। भाग्य कसको कहाँ खुल्छ थाहा नै हुँदैन हो, होइन?
हजुर हजुर।
नाम मात्रै भाग्य भएर पनि हुँदैन नि नानी, होइन? अर्को एउटा यस्तो गीत गाइदिनुहोस् त, तपाईँलाई अवसर दिनेहरूलाई पनि यो नानीलाई चाहिँ केही गर्नुपर्छ है। भाग्य न्यौपानेले एउटा भिडियो ल्याएको थियो, त्यो नानीको स्वर चाहिँ भर्सटाइल, हरेक गीतहरू टक टक गाइदिनुहोस् न। ल अर्को कुनै
डाले डाले गाउँ त।
गाउनुहोस्।
डाले डाले फुल फुल्यो, पात पातमा फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्ने के मामा फुले। ओ डाले डाले फुल फुल्यो, पात पातमा फुले, फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्ने के मामा फुले, कुन्ने के मामा फुले। किन होला हिजो आज बरालिन्छ मन यो, जति बाँधिराखौँ भन्छ उति गर्छ मन यो, छाया एउटा सँगै डुल्छ जहाँ जहाँमा डोले, फुल फुल्यो भमरामा हो, फुल फुल्यो भमरामा, कुन्नी के मामा फुले, कुन्नी के मामा फुले।
हट, तपाईँको स्वरलाई नराम्रो भन्ने त कोही पनि हुनुहुन्न होला, राम्रो, एकदम राम्रो। अर्को कुनै गीत?
अर्को
यो इलामे सहर चियाबारी राम्रो आउँछ?
पुरै त आउँदैन।
एक लाइन जति आउँछ गाइदिनु न त। ल
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कस्किए छोरी पातली मोरी लैजाने आँटो हाम्रो।
ल ठिक छ। तपाईँलाई अर्को कुन मनपर्छ ल सम्झिनुहोस् त। तपाईँ यस्तो गीत सम्झिनुहोस् होइन, अरे भन्ने खालको।
मलाई हजुर।
इन्टरनेट सबैको मोबाइलसम्म यो भिडियो जाँदाखेरि चाहिँ हट भन्ने खालको। ल
तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
तपाईँलाई मनपर्ने सिङ्गर को हो?
मलाई मनपर्ने सिङ्गर साधना सरगम, अनि त्यस पछाडि अरुणा लामा हुनुहुन्छ
अनि साधना सरगमको कुन गाउनुहुन्छ?
साधना सरगमको। हो नो तेरा पञ्चे बाजा, बच्चा मनमा लाग्छ लाज, आज मलाई किन हो। नौमा तेरा पञ्चे बाजा, बच्चा मनमा लाग्छ लाज, आज मलाई किन हो। रमाइलो तिम्रो गाउँ, घुम्टोडी कहिले जाउँ, आऊ चाँडै लिन हो। कहिले आउँछ डोली दिन गन्दै, औला भाँच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।
मन लाग्यो।
छम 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 नाच्न मन लाग्यो।
यस्तो स्वर भएको मान्छे पनि स्टुडियो नगएर कस्तो स्वर भएको जाने त? उहाँलाई अवसरको एकदमै आवश्यकता छ। अवसर सुरु हुनु अगाडि दर्शकको मायाको पनि आवश्यकता छ। जति धेरै माया पाउनुभयो त्यति नै माथि पुग्नुहुन्छ। झापा मोरङमा विशेष गरी सन्ताल समुदायहरू एकदम कम हुनुहुन्छ, आर्थिक रूपमा पनि धेरै कमजोर अवस्थामै हुनुहुन्छ। उहाँले भनिसक्नुभयो घरमा होइन, म सहरमा गएर पढेँ, तर अरूको घरमा बसेर पढेँ। सङ्गीतप्रति सानैदेखि इच्छा भए पनि आफ्नै लगानीमा गीत झिक्न सक्ने अवस्था भएन। भगवान् सरस्वतीले उहाँलाई स्वर त दिनुभएको छ, तर लक्ष्मी माताले धन दिनुभएको छैन। यदि धन हुन्थ्यो भने हामी उहाँलाई भेट्न आउनु पर्दैन थियो। उहाँका गीत सङ्गीत हाम्रा मोबाइलमा प्रशस्तै आउँथे। जब पैसा हुँदैन नि सबै चिजहरू, धेरै चिजहरू रोकिँदै जान्छन्। त्यही आर्थिक अभावमा रोकिएका सपनाहरू पुरा गर्न यो भिडियो बनाएको छु र यो भिडियो हेरेर भगवान रूपी दर्शक कोही न कोही र कोही सर्जकहरू जसले नयाँलाई माया गरेर अवसर दिनुहुन्छ, उहाँहरूको प्रतीक्षामा हुनुहुन्छ। उहाँ कतिखेर कसको कल आउला र गीत रेकर्ड गरौँला, त्यो पक्कै पनि राम्रो स्वर भएको मान्छेले पर्खाइमै हुनुहुन्छ। नानी, अहिले जस्तो गाउनु पनि त्यस्तै खालको गीत चाहिँ माग हो। भर्खर गाएको जस्तो,
भर्खर गाएको जस्तो अर्को
साधना सरगम के भए पनि हुन्छ,
साधना सरगमको अर्को कुन गाउँ?
नत्र अरुणा लामाको।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजे यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजे यो जिन्दगानीमा। झरेको पछि झुल्केको, फेरि एकचोटि गाउँछु नि।
लगाउनुहोस्।
त कट हुन्छ नि है?
कट हुँदैन, केही हुन्न।
होइन, मैले बिर्सिहालेँ कि।
ल केही हुन्न, गाउनुहोस् ल सेकेन्ड लाइनदेखि।
झरेको पछि झुल्केको घाम निर्झर्यो पहाडको, झरेको पछि झुल्केको घाम निर्झर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजे यो जिन्दगानीमा।
एकदम मिठो गीत। र मुना बहिनी सङ्गीत भर्खर सिक्दै हुनुहुन्छ। गुरु को पो भन्नुभयो तपाईँको?
गुरु मेरो दीपक राई माझी, हजुर, बिर्तामोड।
बिर्तामोडमा हुनुहुन्छ। ल, उहाँको गुरुप्रति पनि एकदम सम्मान, मिठो सिकाउनु भएको रहेछ, ताकि यहाँ अहिले सुनमा सुगन्ध भएको छ। नानीलाई एकदम हामीबाट कुनै त्यस्तो अवसर आयो भने तपाईँको भाग्य खुलोस्। तपाईँले गरेको मेहनत एकदमै छ लाग्छ। दर्शकले हेर्नु मात्रै हुन्न, सर्जकले हेर्नु मात्रै हुन्न, तपाईँलाई अवसर पनि केही न केही दिनुहुन्छ। आशा गरौँ यो भिडियो टक्क सबैजनासम्म पुर्याउनु होला। नमस्कार। त्यता ल यता कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ? उहाँको दामी छ। ल ल सबैको अगाडि चाहिँ दर्शन दर्शन। ल ल सबैको नमस्कार। ल
एकैछिनै भिडियो सकेको छैन। भिडियोको अब 4-5 मिनट पछाडि खुसीको खबर आउनेछ। यो पहिलो भिडियो हो मैले युट्युबमा मुनाको अपलोड गरेको। यहाँहरूले स्वर पनि सुनिसक्नुभयो मुनाको, कस्तो लाग्यो कमेन्ट पनि गरिसक्नुभयो होला। अब एकैछिन बस्नुहोस् है।
राम्रो स्थान पाउनु भएको छ। अब पालो उहाँलाई पनि अवसरको छ, दर्शकको मायाको छ, परिवारबाट सपोर्ट रहेछ, तर आर्थिक अवस्था नभएपछि त्यो रहरले मात्रै सहर छिर्न सकिँदैन रहेछ। आवश्यकताहरू पुरा गर्नका लागि अर्थको ठुलो अर्थ राख्ने रहेछ। अब ती चिजहरू नभएपछि गुन्जिएका यी आवाजहरू पनि स्टुडियोसम्म पुग्न सकेका छैनन्, ताकि कोही न कोही उहाँलाई अवसर दिन आउनुहुन्छ भन्ने मैले आशा राखेको छु। भिडियो बन्नको लागि मात्रै नभएर उहाँको भविष्य बन्नको लागि यो भिडियोले अर्थ राखोस्, यही छ मेरो कामना। ल, आमाहरूको पनि आशीर्वाद रहिरहोस् होइन। हेर्नुहुन्थ्यो भिडियो हाम्रो?
बहिनीको भविष्य राम्रो बनोस्, हामी त्यसैमा खुसी छौँ।
हेर्नुहुन्थ्यो? ए ल ल, हामी चाहिँ बुवाले कविता सम्झिँदै हो हो, नत्र भने फेरि फेरि आउँदाखेरि हुन्छ कि सम्झिसक्नुभयो?
हामी
ल हामी लाग्यौँ है। सानो मान्छे जाउँ आउनु। ए यतै हो? ल ल हजुर, मेरो झापे हो नि, धरमपुर। हजुर, पाहाड घर ताप्लेजुङ, ढुङ्गे साँगु। मेरो पो इन्टरभ्यू आयो त यता हाङदेवा हो। ल एकदम खुसी लाग्यो हजुरहरूसँग भेटेर। र
एकदम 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 म एकदम हेरिरहन्छु क्या तपाईँको कार्यक्रम, कहिले चाइना जानुहुन्छ, कहिले कुन देश जानुहुन्छ, देश विदेश जानुहुन्छ।
हेर्नुहुन्थ्यो है? हो। ल नानी त ल एकदम राम्रोसँग बस्नु होला है त। ल बाई बाई। नानीको घर चाहिँ उयो हो है नानी?
हजुर,
ल अब ए ल नानी, यो कुकुर कसको?
यही घरकै हो।
घरको हो? अहिलेसम्म कतिजना टोकेको छ?
छैन, यो ज्ञानी छ।
ए टोकेको छ है।
अँ नै, धेरै ज्ञानी छ।
ल ठिक छ। ल नानीको हामी घरमा पनि आएको छौँ। यहाँ घरमा अघि कोही मिडियाकै साथीहरू पनि आउनुभएको छ कि जस्तो लाग्यो मलाई। सरहरू कुन मिडियाबाट हो?
नमस्कार ठ्याक्कै भेट पो भयो त है। वेब नेपालबाट विजय भट्टराई।
ल्याउने नै तपाईँ हो? ए तपाईँले ल्याउने नै तपाईँ हो। उहाँको भाउजू हुनुहुन्छ, घर यो छ। ल तपाईँ चाहिँ को हुनुहुन्छ?
दिदी
ए दिदी, दिदीले गाउँछु भनेको उहाँ नै हो?
होइन, मामाको छोरी मेरो।
ए ल तपाईँले चाहिँ गाउनुहुन्न? सुन्न सक्नुहुन्छ हामी यस्तो?
र एकैछिन मुनाको यो भिडियो त मैले बनाइसकेँ, फेसबुकमा अपलोड गरेँ र यो आज बनाएको भिडियो चाहिँ मैले 5-7 दिन पछाडि हेर्नुहोस् त, मुना झोला बोकेर काठमाडौँ जाँदै हुनुहुन्छ।
ल।
मुनाको नयाँ गीत रेकर्ड गराउँदैछु र यो गीत चाहिँ मैले नै लेखेर जे जति खर्च लाग्छ सबै कुरा मुनाको पहिलो कोसेली बजारमा ल्याउने प्रयास गर्दैछु। हेरौँ, झापाकी यी चेली जो सन्थाल समुदायबाट हुनुहुन्छ, उहाँको नाम मुना छ। यो मुना कोपिला फुलाउने सबै यहाँहरूको हातमा छ। आगामी दिनमा मुनाका अपडेटहरू मैले मेरो युट्युब फेसबुकमा हाल्नेछु भने उहाँले गाएको गीत पनि यहाँहरूसम्म प्रस्तुत गर्नेछु। हेर्दै गर्नुहोला है त।